अजय कुमार सुब्बाज्यूले भन्नुभएको थियो, गोर्खा सम्मेलनै होस् या गोर्खा छात्र सङ्घले होस्, लिम्बू र तामाङलाई एसटी दिनुपर्छ भनेर आक्सुले र गोर्खा सम्मेलनले कुनै दिन बोलिदिँदैन भनेर जुन चाहिँ आरोप आइरहेको छ, तपाईँको भनाइ के रहेछ यसमा?
त्यस्तो खालको आरोप लगाउनु भएको छ क्या? खोइ अब अजय सुब्बा दाजु जस्तो मान्छेले त्यस्तो आरोप लगाउनु भनेको त म पनि कन्फ्युज हुँदैछु। उहाँ स्वयं गोर्खा छात्र सङ्घको मुख्य उच्च पदमा आसीन मान्छे हो किन भन्नुहोस् त? त्यहाँबाट त्यसको पश्चात पनि विभिन्न सङ्गठनहरूमा त्यो उहाँ कार्यरत भएको असमको एकजना मूर्धन्य व्यक्तिको रूपमा परिचित एक समयमा हामी पनि सङ्गठनमा त्यति बेलादेखि उहाँले सङ्गठन चलाएर आउनुभएको। हेर्नु है, अब उहाँले त्यो कुरा भन्दै हुनुहुन्छ भने हामीलाई पनि थाहा छैन किन गरेन। अब उहाँहरूलाई सोध्नुपर्छ किन गर्नु भएन त्यति बेला भनेर, किनकि हामीलाई सिकाएको मान्छेहरूलाई त त्यस्तो कुरा केही पनि गरेको थिएनन्, हो किन भन्नुहोस् त? र हामी चाहिँ त्यही चाहन्छौँ उहाँहरूले सायद गर्नु भएन। मणिकुमार सुब्बाजी हुनुहुन्थ्यो त्यति बेला, मणिकुमार सुब्बाजीहरूलाई, अजय सुब्बाजीहरूलाई सोध्नुपर्छ हामीले। वीरेन्द्र सुब्बाजी हुनुहुन्थ्यो, हाम्रो यहाँ उदय सिंह लिम्बूजी हुनुहुन्थ्यो, दिलबहादुर लिम्बूजी हुनुहुन्थ्यो, सभापतिहरू धेरै सभापति, प्रेम तामाङज्यू सभापति हुनुहुन्थ्यो। उहाँहरूले किन लिनु भएन उहाँहरूलाई सोध्नु पऱ्यो नि त। मैले
गोर्खा अटोनोमस काउन्सिल चाहिँ जनताले पाउनु कहिले तक भेट्छ होला?
कहिले त भेट्छ त्यो म भन्नु सक्दिनँ स्पष्ट रूपमा, तर एउटा कुरा स्पष्ट कुरा हामी भन्नु सक्छौँ, जब जब आक्सु सङ्गठित हुन्छ गोर्खा अटोनोमस काउन्सिलको त्यति नजिक हामी जान्छौँ, जति हामी सङ्गठित हुँदै जान्छौँ त्यति नजिक हामी जान्छौँ। यो कुरा चाहिँ हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ।
जुन चाहिँ 25 कोटीमै सन्तुष्ट भएको जस्तै देखिन्छ तपाईँको नेताहरू।
अब जसलाई दिएको छ उनीहरू खुसी भएको होला, हामीले त खुसी जाहेर गरेको फोटो काहीँ देख्नु भयो भने देखाइदिनुहोस् हामीलाई। हामीले हाँसेर नाचेर फुर्ती गरेको काहीँ फोटो छ भने देखाइदिनुहोस्। हामीले त खुसी मनाएको फोटो छैन कतै पनि, कि भिडियोहरू त्यस्तो छ भने देखाइदिनुहोस्, होइन? हामीले त कतै पनि मिठाई खाएको लड्डु खाएको फोटो छ भने देखाइदिनुहोस् हामीलाई।
सर, आज जुन चाहिँ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले आज जुन चाहिँ सम्बर्धना जुन चाहिँ राखेको थियो, तपाईँ त्यसबारेमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
होइन, अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको नवगठित केन्द्रीय समितिले हामीले जनवेदना जनभावना बुझ्न, जनताको मनको कुरा बुझ्न हामीले सदियाबाट हाम्रो यात्रा प्रारम्भ गरेका छौँ। विभिन्न ठाउँमा विभिन्न भेगमा गएर त्यहाँ हामी प्रवास बसेर त्यहाँ उहाँहरूको गाउँमा हामी विभिन्न घरहरूमा बसेर रात्रियापन गरेर हामीले जनभावना बुझ्ने, जनचेतना बुझ्ने, जनतालाई सचेत गराउने विभिन्न कुराहरू लिएर हामीले एउटा मकसद लिएर अगाडि बढिरहेछौँ। र त्यसै क्रममा हामी आसाम र नागाल्यान्डको बोर्डर नामतोलामा हामी हिजो उपस्थित भएका छौँ र आज चराइदेउ जिल्ला समितिले यस ठाउँमा एउटा सम्वर्धना कार्यक्रम पनि राखेको थियो र एउटा जनजागरण सभा पनि राखेको थियो। हर्षित छौँ हामी यस भेगको जनतालाई भेट्नको लागि, किनकि यस भेगसँग मेरो एउटा पुरानो नाता छ। मेरो साङ्गठनिक जीवनमा ऊर्जा प्रदान गर्नुमा नामतोलाको एउटा कार्यक्रमले एउटा ठुलो भूमिका लिएको छ र म विशेष गरेर यस भेगको सबै महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै चराइदेउ जिल्ला समितिहरूलाई पनि आग्रह छ, भविष्यको दिनमा चराइदेउ जिल्लालाई अझै शक्तिशाली बनाउनको निम्ति आज हामीले कार्यक्रममा आह्वान गरेका छौँ।
सर, तपाईँहरूको जुन चाहिँ कार्यकालमा तपाईँहरूले कुन कुन मुद्दालाई लिएर तपाईँहरूले सङ्ग्रह गर्नुहुन्छ? आज तपाईँहरूले छात्र सङ्घ भन्नुहुन्छ, छात्र छात्राको लागि तपाईँहरूको रूपरेखाहरू कस्तो के के छ तपाईँले बताउनु।
मेन कुरा हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घ असमको लागि केवल मात्र एउटा छात्र सङ्घ मात्रै भएर रहेको छैन आजको समयमा। यो कुरा हामीले उपलब्धि गर्नुपर्छ। अखिल असम गोर्खा छात्र सङ्घ केवल मात्र छात्र सङ्गठन भनेर कसैले भन्नु खोज्छ भने त्यो गलत हो। हाम्रो निम्ति नयाँ राजनैतिक दल छ, हाम्रो निम्ति हामीलाई डिफेन्ड गर्नु न कुनै सशस्त्र सङ्गठनहरूले हाम्रो लागि बोलिदिने कोही छ। र सामग्रिक परिवेशमा हेर्दाखेरि अखिल असम गोर्खा छात्र सङ्घ केवल मात्र छात्र छात्राको लागि मात्रै होइन। भोलि एउटा मान्छे किडन्याप गरेर लिएर गयो भने त्यसलाई गएर धम्की गरेर लिएर आउने, कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यसलाई उद्धार गर्ने, विभिन्न प्रकारको समस्या, विभिन्न समस्याको कुनै उनै छैन यहाँ। तपाईँ केवल मात्र शिक्षालाई लिएर अगर कन्सन्ट्रेट मात्रै गरेर काम गर्न थाल्यो भने त हामी समग्र जाति अप्ठ्यारोमा पर्छ। र अखिल असम गोर्खा छात्र सङ्घको कार्यक्षेत्र बहुत बृहत् छ, त्यसभित्रमा शिक्षा पनि एउटा अङ्ग हो हाम्रो र हामी शिक्षालाई निश्चय नै प्राधान्यता दिएर आएका छौँ र दिन्छौँ। विगत दुईवटा तिनवटा कार्यकालबाट नै हामीले शिक्षालाई स्पेसली प्राधान्य दिएका छौँ र एपिएससी कोचिङदेखि लिएर विभिन्न प्रकारको कार्यक्रममा पनि हामीले एक्जिक्युट गरेका छौँ, त्यहाँबाट सफलता पनि हासिल गरेका छौँ। तर अब त्यसलाई हामी अझै एक्सपान्ड गर्छौँ आउने सालहरूमा। केवल मात्र एपिएससी किन, स्किल डेभलपमेन्टमा हामी फोकस गर्ने हामीलाई पूर्ण इच्छा छ। स्किल्ड हुनुपर्छ हाम्रो हरेक मान्छेहरू। सबै बेङ्गलोर जान्छन्, बेङ्गलोरमा गएर के नोकरी गर्छन् भन्दा सिक्युरिटी गार्ड र स्विगीको डेलिभरी बोय, त्यो त हाम्रो उद्देश्य हुनु हुँदैन। हरेक मान्छे स्किल्ड हुनुपर्छ, हर घरको युवक युवतीहरू स्किल्ड हुनुपर्छ। जो शैक्षिक रूपमा सफल भयो तिनीहरू त भइहाले, जो शैक्षिक रूपमा सफलता हासिल गर्नु सकेन उनीहरूले एउटा एउटा सिप, एउटा स्किल आफ्नो आर्जन गरेको हुनुपर्छ, ताकि उसले आफ्नो जीवन स्वतस्फूर्त र सजिलो तरिकाले निर्वाह गर्न सकोस्, कसैको अप्ठ्यारोमा दबाबमा बसेर पुरा गर्न नपरोस्। र त्यसमा हाम्रो ठुलो भिजन एउटा छ स्किल्ड गोर्खा, हाम्रो एउटा भिजन छ, आत्मनिर्भर गोर्खा भन्ने हामीले एउटा मिसन प्रारम्भ गरिरहेका छौँ, ह्यासट्याग आत्मनिर्भर गोर्खा। हामीले गोर्खा जतिहरू पनि छन् जसले गौपालन, मौरी पालनदेखि लिएर सुँगुर पालनदेखि लिएर बाख्रा पालन, कुखुरा पालनमा स्वतस्फूर्त आफूलाई नियोजित गरेर समाजमा एस्टाब्लिस हुने कोसिस गरिरहेछन्, उहाँहरूलाई हामीले welcome गर्ने, उहाँहरूलाई सम्वर्धना गर्ने, उहाँहरूलाई हामीले प्रोत्साहित गर्ने र भविष्यको दिनमा अझै उहाँहरूलाई कुनै तालिमको प्रोविजन छ भने त्यो पनि हामी प्रोभाइड गर्ने, त्यस्तो प्रकारको एउटा भिजनको साथ हामीले कार्यक्रमहरू सुरु गरिरहेका छौँ। र निश्चय नै शिक्षा त हाम्रो जीवनको मूल आधार हो। जो मान्छे शिक्षित हुँदैन त्यसले समाज माने प्रतिष्ठापित हुन सक्दैन जीवनमा। त्यसैले शिक्षित हुनु त अत्यन्त जरुरी छ। शिक्षित बनाउने हाम्रो उद्देश्य निश्चय छ।
सर, गोर्खा अटोनोमस काउन्सिल अगर मुद्दालाई तपाईँहरूले मेन मुद्दा हिसाबमा लिइराख्नुभएको छ, गोर्खा अटोनोमस काउन्सिल चाहिँ जनताले पाउनु कहिले तक भेट्छ होला?
कहिले त भेट्छ त्यो म भन्नु सक्दिनँ स्पष्ट रूपमा, तर एउटा कुरा स्पष्ट कुरा हामी भन्नु सक्छौँ, जब जब आक्सु सङ्गठित हुन्छ गोर्खा अटोनोमस काउन्सिलको त्यति नजिक हामी जान्छौँ। जति हामी सङ्गठित हुँदै जान्छौँ त्यति नजिक हामी जान्छौँ। यो कुरा चाहिँ हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ। जनता जति सचेत हुन्छ त्यति हामी गोर्खा अटोनोमस काउन्सिलको नजिक जान्छौँ। जति आक्सु कार्यकर्ताहरू बढ्छ त्यति हामी नजिक जान्छौँ। कुनै पनि जिल्लाको कार्यक्रममा जब सौ सौ कार्यकर्ता निस्किन्छन्, हजार हजार कार्यकर्ता निस्किन्छन्, मतलब सोच्नुहोस् हामीले गोर्खा अटोनोमस काउन्सिलको छेउछेउ हामी पुग्न थाल्यौँ। तर जब जब अटोनोमस काउन्सिलको कुरा 10 जना छात्र नेता बसेर हल्ला गर्छौँ त्यो बहुत टाढो छ भनेर हामीले आफूलाई बुझ्नुपर्छ। जब जनता एउटा सभामा 50 जना 60 जना जनता सभामा आउँछ तब हामीले बुझ्नुपर्छ गोर्खा अटोनोमस काउन्सिल टाढो छ। जब जब एउटा सभामा हजार हजार जब जनता भेला हुन थाल्छन् हामीले बुझ्नुपर्छ, सङ्गठित जनता जब हुन थाल्छन् तब हामीले बुझ्नुपर्छ जे गोर्खा अटोनोमस काउन्सिल हाम्रो छेउमा छ। अब जनताको माथि कुरा छ, हाम्रो हाइकमान्ड जनता हो, हाम्रो हाइकमान्ड तलबाट आउँछ, सधैँ मैले भनिरहेको छु बारम्बार। र जनताले अगर चाहन्छन् भने अटोनोमस काउन्सिल ल्याउनु हामीलाई धेरै समय चाहँदैन, तर जनता जागृत हुनुपर्छ, कार्यकर्ता जागृत हुनुपर्छ। हामी त निमित्त हो त्यहाँसम्म पुग्ने। जनताले जागृति जबसम्म ल्याउँछ त्यति छिटो अटोनोमस काउन्सिल आउँछ। सुन्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा कतिपय कुरा गर्न चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घको जन्म अटोनोमस काउन्सिलको लागि चाहिँ भएको होइन, यो कुरा तपाईँहरूको माइन्डबाट हटाउनुपर्छ। गोर्खा अटोनोमस काउन्सिल गोर्खाहरूको एउटा मुख्य माग हो, बट अखिल असम गोर्खा छात्र सङ्घको लक्ष्य होइन। अखिल असम गोर्खा छात्र सङ्घ जहिले बन्यो त्यो 1976मा, त्यति बेला अटोनोमस काउन्सिलको कुरा थिएन, अटोनोमस काउन्सिलको कुराहरू थिएन, स्पेसल क्लास डिमान्ड कमिटीको कुराहरू थिएन त्यति बेला। त्यति बेला हामीले हाम्रो जातिलाई रक्षा कसरी गर्ने त्यो उद्देश्य हो हाम्रो। आजको समयमा पनि हाम्रो उद्देश्य त्यही नै छ। अखिल असम गोर्खा छात्र सङ्घको मूल उद्देश्य त्यही नै हो, हाम्रो जातिलाई रक्षा कसरी गर्ने, भाषिक रूपमा कसरी रक्षा गर्ने। हाम्रो भाइ बहिनीहरूले भाषा भुलिसक्यो, त्यो हामीले च्यालेन्ज टेन्सन भइसक्यो। एउटा राम्रो नेपाली वाक्य बोल भन्दाखेरि एउटा वाक्य बोल्नु सक्दैनन्, 5वटा अरू भाषाको शब्द व्यवहार गरेर बोल्ने बेला भइसकेको छ, हो कि भन्नुहोस् त? जो मान्छेले आफ्नो भाषा बोल्न सक्दैन उसले राजनैतिक अधिकार मात्रै खालि त्यो इएम बन्नुको लागि अटोनोमस काउन्सिल मागेको होइन नि त। हामीले त हाम्रो जाति बचाउनुको लागि अटोनोमस काउन्सिल मागेको, हामीले हाम्रो जातिको सर्वाङ्गीण विकासको लागि हामीले अटोनोमस काउन्सिल मागेको। अटोनोमस काउन्सिल भेटेपछि इएम भेटिन्छ, गाडी भेटिन्छ, इनोभामा घुम्न पाइन्छ भनेर अटोनोमस काउन्सिल गोर्खाले मागेको होइन। गोर्खाले अटोनोमस काउन्सिल मागेको हो जातिको विकास गर्नको लागि, संरक्षण गर्नको लागि, भाषिक संरक्षण, अर्थसामाजिक संरक्षण हामीलाई चाहिएको छ, हामीलाई सांस्कृतिक संरक्षण, त्यसको लागि हामीले मागेको हो अटोनोमस काउन्सिल। र म बारम्बार भन्दैछु, अटोनोमस काउन्सिलको हामी नजदिक पुग्छौँ, जनता जागृत हुनुपर्छ। जति जनताले हामीलाई साथ दिन्छ त्यति हामी नजदिक पुग्दैछौँ र जनताको जागृति हाम्रो लागि मुख्य माग हो, मुख्य कुरा हो। र जिडिसी हाम्रो मुख्य मुद्दा होइन। र सरकारले कुनै दिन्छ भने जिडिसी पनि कुनै अलग पनि होइन, सरकारले दिएको एउटा व्यवस्था हो, सरकारी तन्त्र हो। सरकारले जसरी हामी कुनै एउटा सरकारी कार्यक्रममा भोलि नरेन्द्र मोदीज्यूले बोलाएको कार्यक्रममा हामी पुग्छौँ भने त्यसरी नै कुनै जिडिसीले बोलाएको कार्यक्रममा हामीले पुग्नु अप्ठ्यारो छैन। सरकारी तन्त्र हो त्यो एउटा, र सरकारी तन्त्रमा उपस्थित हुनु कुनै गुनाह होइन। तर एउटा कुरा हामीले बुझिरहेको छ, अखिल असम गोर्खा छात्र सङ्घले रिसेन्टली मुख्यमन्त्रीलाई दिएको आफ्नो मेमोरेन्डममा हामीले स्पष्ट रूपमा लेखेका छौँ, अखिल असम गोर्खा छात्र सङ्घको माग चाहिँ गोर्खा अटोनोमस काउन्सिल हो। र यो अटोनोमस काउन्सिल चाहिँ हामीले किन मागेको भन्दाखेरि गोर्खा जातिको सर्वाङ्गीण विकासको लागि र सुरक्षाको लागि मागेको हो। यो कुरा पनि हामीले बुझिराखेको राम्रो।
सर, फेरि एउटा कुरा लास्ट एउटा क्वेसन, तपाईँको अभिभाषण हामी सुन्नु पायौँ, अझैसम्म केन्द्र समिति गोर्खा छात्र सङ्घको अफिस पनि छैन अरे, त्यसमा तपाईँको आगन्तुक दिनमा के परिकल्पना छ होला सर?
निश्चय परिकल्पना त गर्नैपर्छ, परिकल्पना छैन त मन कुटु कुटु खाएर त हामी आएको हुँदैन। यसरी 50 साल हुन आँट्यो, एउटा अफिस बनाउन सकेको छैन हामी। अटोनोमस काउन्सिलको कुरा गरेर के फाइदा छ हामीले? पहिला हामी अफिस त बनाऊ, सुस्त अफिसमा बसेर चिन्ता त गरौँ कसरी अटोनोमस काउन्सिल ल्याउन सकिन्छ भनेर। अटोनोमस काउन्सिल कसरी ल्याउने भनेर परिकल्पना गर्ने बस्ने ठाउँसम्म नभएको हो। सङ्गठनले अटोनोमस काउन्सिलको लागि जोरदार आन्दोलन गर्छु भनेर हुङ्कार दिन म बगमफुसे कुरा गर्न चाहन्न, तर हामी लिन्छौँ यो कुरा पनि तपाईँलाई आश्वासन दिन चाहन्छु। हुँदैन मैले भन्नु खोजेको होइन, तर हुने प्रक्रिया छ। हुने प्रक्रिया जो ठुलो आरसिसी घर बनाउनु भन्दा पहिला छेउमा एउटा कटेरो बनाएर बस्नुपर्छ त्यहाँ, अनि त्यो छेउको आरसिसी घर चाहिँ मजबुत हुन्छ।
र आज हामी पहिला कटेरो बनाउनुपर्छ, त्यहाँ बस्नुपर्छ, अनि आफ्नो कार्यक्रमहरू सुरु गर्नुपर्छ। प्लान पोलिसी गर्ने आफ्नो स्थान छैन, हामी ठुल्ठुलो कुरा गरेर फाइदा छैन नि। 3 सालको लागि सभापति भएर त्यसमा 3 सालपछि बिदाई लिएर फाइदा छैन नि हामीलाई। हामीले जाति निर्माण गर्नु छ, जातिको श्रीवृद्धि गर्नु छ। त्यसको निम्ति हामीले एउटा दीर्घम्यादी परिकल्पना पनि लिएका छौँ, ह्रस्वम्यादी परिकल्पना लिएका छौँ। एउटा लामो समयको सङ्ग्रामपछि जातिलाई एउटा उच्च स्थानमा पुर्याउने हाम्रो सपना छ। हामी त्यो सपना साकार गर्छौँ। त्यसको निम्ति जनताहरूलाई सहयोग गर्न हामी आह्वान पनि गर्छौँ।
सर, लिम्बू र तामाङले आज आसामको पटभूमिमा लिम्बू र तामाङले आज गुवाहाटीको ससलमा आन्दोलन जस्तो पनि चलाइरहेको छ र लिम्बू र तामाङले एसटी माग गरिराखेकोमा तपाईँहरूको भनाइ चाहिँ के रहन्छ सर?
न माग गर्नु सक्छ, केही ठुलो कुरो होइन। गुरुङले पनि गरिरहेछ, राईले पनि गरिरहेछ, माग गर्ने बहुत छ हेर्नु, खसले गरिरहेको छ, विभिन्न सङ्गठनले गरिरहेछ मागहरू। आफ्नो प्रकारले माग गर्नु केही ठुलो कुरो होइन हेर्नुहोस्। र माग गर्नु सक्नुहुन्छ, माग गर्नुमा हाम्रो कुनै आपत्ति छैन, हाम्रो पूर्ण समर्थन छ। जो जसले पनि अधिकारको कुरा गर्नुहुन्छ पूर्ण समर्थन छ हाम्रो, अधिकारको कुरा गर्न सक्नुहुन्छ।
सर, आक्सुले तपाईँ आक्सुको माथि धेरैवटा आरोप आइरहेछ। अजय कुमार सुब्बाज्यूले भन्नुभएको थियो गोर्खा सम्मेलनै होस् या गोर्खा छात्र सङ्घले होस् लिम्बू र तामाङलाई एसटी दिनुपर्छ भनेर आक्सुले र गोर्खा सम्मेलनले कुनै दिन बोलिदिँदैन भनेर जस्तै आरोप आइरहेछ। तपाईँको भनाइ के रहन्छ सर?
त्यस्तो खालको आरोप लगाउनु भएको छ क्या?
हजुर,
खोइ अब अजय सुब्बा दाजु जस्तो मान्छेले त्यस्तो आरोप लगाउनु भनेको त म पनि कन्फ्युज हुँदैछु। उहाँ स्वयं गोर्खा छात्र सङ्घको मुख्य उच्च पदमा आसीन मान्छे हो किन भन्नुहोस् त। त्यहाँबाट त्यसको पश्चात पनि विभिन्न सङ्गठनहरूमा त्यो उहाँ कार्यरत भएको असमको एकजना मूर्धन्य व्यक्तिको रूपमा परिचित एक समयमा हामी पनि सङ्गठनमा त्यति बेलादेखि उहाँले सङ्गठन चलाएर आउनुभएको हेर्नु है। अब उहाँले त्यो कुरा भन्दै हुनुहुन्छ भने हामीलाई पनि थाहा छैन किन गरेन, अब उहाँहरूलाई सोध्नुपर्छ किन गर्नु भएन त्यति बेला भनेर, किनकि हामीलाई सिकाएको मान्छेहरूलाई त त्यस्तो कुरा केही पनि गरेका थिएनन् हो किन भन्नुहोस् त। र हामी चाहिँ त्यही चाहन्छौँ उहाँहरूलाई सायद गर्नु भएन। मणिकुमार सुब्बाजी हुनुहुन्थ्यो त्यति बेला, मणिकुमार सुब्बाजीहरूलाई, अजय सुब्बाजीहरूलाई सोध्नुपर्छ हामीले। वीरेन्द्र सुब्बाजी हुनुहुन्थ्यो, हाम्रो यो उदय सिंह लिम्बूजी हुनुहुन्थ्यो, दिलबहादुर लिम्बूजी हुनुहुन्थ्यो, सभापतिहरू धेरै सभापति, प्रेम तामाङज्यू सभापति हुनुहुन्थ्यो। उहाँहरूले किन लिनु भएन उहाँहरूलाई सोध्नु पऱ्यो नि त। मैले के अप्ठ्यारो थियो कि बा त हामीलाई त थाहा छैन त्यस्तो। अनि लिम्बू तामाङको डिमान्ड हामीले रिसेन्टली देख्यौँ सोसियल मिडियाहरूमा यताउति देख्यो, डिमान्ड छ, ठिकै छ, कुरा हाम्रो कुरा हो। डिमान्ड त अब कसैले एससीको डिमान्ड गर्दैछन्, डिमान्ड नगर भन्ने त कुरै होइन नि, पक्का गर्नुसक्छ, आफ्नो हक अधिकार हो। जसले चाहन्छ मलाई चाहिन्छ भनेर डिमान्ड गर्नु त राम्रो कुरा हो, बहुत राम्रो कुरा हो डिमान्ड गर्न, डिमान्डमा कुनै आपत्ति छैन। तर अब सबैले डिमान्ड गर्छन्, सबैलाई शुभेच्छा छ हाम्रो, जसले डिमान्ड गर्नुहुन्छ।
जुन चाहिँ 25 कोटीमै सन्तुष्ट भएको जस्तै देखिन्छ कतै कतै नेताहरू।
अब जसलाई दिएको छ उनीहरू खुसी भएको होला, हामीले त खुसी जाहेर गरेको फोटो काहीँ देख्नु भयो भने देखाइदिनुहोस् हामीलाई। हामीले हाँसेर नाचेर फुर्ती गरेको काहीँ फोटो छ भने देखाइदिनुहोस्। हामीले त खुसी मनाएको फोटो छैन कतै पनि, कि भिडियोहरू त्यस्तो छ भने देखाइदिनुहोस् होइन। हामीले त कतै पनि मिठाई खाएको लड्डु खाएको फोटो छ भने देखाइदिनुहोस् हामीलाई। त अब कोही खुसी भएको छ, मनको भित्र खुसी छ कि छैन त्यो त अब त्यो लगाएर हेर्नुपर्छ, के भन्छ त्यसलाई, स्टेथोस्कोप हो कि भन्नुहोस् त, त्यो खालको कुरा हो। र त्यस्तो खुसी हुने कुरा होइन त्यो। अब सरकारले दिएको एउटा पुँजी हो, त्यो पुँजीको सद्व्यवहार होस्, हामी त्यही कामना गर्छौँ। सद्व्यवहार नभएको खण्डमा हामी निश्चय नै त्यसमा दुई कुरा भन्ने पनि छौँ। तर हामी चाहन्छौँ जिडिसीले राम्रै काम गर्दैछ, राम्रै काम होस्, सरकार छ, निश्चय सरकारले हेर्छ यो कुराहरूमा। भोलिको डेटमा अगर कुनै गलत काम हुन्छ भने त हामी सङ्घ संस्थाहरू त छौँ त्यसलाई अब्जर्भ गर्ने, निश्चय नै अब्जर्भ गर्नेछौँ हामी।